समाजमा हजुरलाई पनि थाहा छ, पोथी बास्नु हुँदैन है, अनि धेरै कुराहरू जान्छ, अनि घरमा आएर झगडा गर्छ, अधिकार खोज्छ भनेर महिलाहरूलाई बाहिर नल्याउने प्रवृत्ति थियो। त्यस कारणले मदर ग्रुप नै हाम्रो माध्यम हो कि महिलाहरूलाई भित्रबाट बाहिर ल्याउने। त्यो मिटिङमा एउटा टपिकको डिस्कसन हुन्छ, कुनै बेला प्रजनन स्वास्थ्यको, कुनै बेला सल्ट कपको, कुनै बेला आर्थिक सशक्तिकरण कसरी गर्ने, माइक्रो क्रेडिटको।
अहिले सुरुमा चाहिँ लोन म पनि त्यही कोअपरेटिभबाट 15,000को लोन लिएर।
पहिला त म 2 लाखमा स्टार्ट गरेको हो पसल, 2 लाख लोन निकालेर स्टार्ट गरेको।
कोअपरेटिभबाट सजिलो हुन्छ, अब धेरै बाख्रा पालेको भनेर पुरस्कृत गरेर एउटा साइकल पनि पाएकी छु।
महिलाहरूको लागि धेरै अब चुरा टिकी त अनिवार्य लगाउनु पर्छ भनेर हुन्छ।
यो साल्ट कप अब त्यही क्षेत्रमा त्यही साल्ट कपकै काम गर्ने भएको हुनाले अरूहरूले पनि कोही कोहीले त लाज मान्नुहुन्छ कि के होला यत्रो कसरी हाल्ने होला भनेर के नगरेको पनि पछि जुन समूहको यस्तै बैठकमा जानुभयो अनि त्यहाँहरूको यो कप प्रयोग गरेको फाइदाहरू थाहा पाउनुभयो अनि सबैजनाले उसले पनि मलाई दिनुहोस्, उसले पनि मलाई दिनुहोस्। अहिले चाहिँ 826ले युज गरिरहनु भयो।
म महिला स्वास्थ्य स्वयंसेविका हो। यो प्रयोग गर्नुभन्दा पहिले कस्तो हुन्छ भने हाम्रो कपडाहरू, प्याडहरू, प्याड एक त किन्ने पैसा हुँदैन होइन, कपडाहरू सुरक्षित हुँदैन, अब सङ्क्रमित हुन्छ। यसकारण यसबाट बच्नको लागि हाम्रो यो चाहिँ कप सुरुमा हामी पकाउँछौँ, पकाइसकेपछि 5 मिनट पकाइसकेपछि बल्ल हामी युज गर्छौँ र राख्दाखेरि पनि 5 मिनट हामी उमालेर नै राख्ने गर्छौँ। स्वास्थ्य दृष्टिकोणमा चाहिँ एकदमै राम्रो चिज हो कि अब पखाले गइहाल्ने होइन, कहीँ देखेला भन्नु पनि भएन, कहीँ लाज होला भन्नु पनि भएन। र स्वास्थ्यको दृष्टिकोणमा महिला स्वयंसेविका भनेको एउटा मेरुदण्ड हो, किनभने ग्रामीण क्षेत्रहरूमा पहिला त हामीलाई नै सोध्छन् नि त उहाँहरूले।
मलाई 3 महिना भइराखेको छ रेड क्रसमा चाहिँ भोलिन्टियर, कोभिड-19को भोलिन्टियर भनेर काम गर्दै आइराखेको छु।
लकडाउनको बेलामा हामी साथीहरूसँग घर बसेर बोर भइसकेपछि बाख्राहरूको लागि घाँस काट्न जान्छौँ अनि उतैबाट खाना पकाउनलाई दाउरा पनि ल्याउँछौँ। साल्ट कप प्रयोग गर्नुभन्दा अगाडि मैले दिनभर जस्तो काम, बिहान उठ्यो, कलेज गयो, त्यो कहिले कसो धौ हुन्छ नि, जाने बेला भयो हाल्यो भने के गर्ने कस्तो गर्ने हुन्छ।
त्यस्तो दिनहरू अब त छुट्टिँदैन। अहिले त सजिलै छ। अहिले त के भन्छन् अनि थोरै समयमा पनि के भन्छन् टोइलेटमा गयो, सफा गर्यो अनि फेरि हालेर अनि क्लासमा आयो, सजिलै छ।
रुख जस्तो बोक्नलाई कोही कोहीले साथीहरूले ब्याग हेर्छन्, यो के हो भन्दाखेरि
डर लाग्छ भन्छन् अनि के भन्छन् ला भित्र गएपछि के हुने होला यस्तै भन्छन् नि। अनि म भन्छु केही हुन्न, के अब के भन्छन् हाम्रै लागि सजिलो हुन्छ, केही हुन्न, युज गरेर त हेर, अनि हुन्छ हुन्छ भन्छन्।
पहिला अब म जस्तो मलाई महिनावारी भएको बेलामा घर भित्रै मात्रै बस्न मन लाग्थ्यो। अहिले चाहिँ आफूलाई नै अब यो त सबैको हो अनि सामान्य लागेर म जे पनि गर्न सक्छु भन्ने लाग्छ त्यो बेलामा पनि।